दुई मितको कथा। अन्दाजी 10,000 वर्ष जति भयो होला। त्यति बेला पशुपन्छीहरू पनि मानिसले जस्तै बोलेर आफ्ना मनका विचारहरू साटासाट गर्थे रे। उनीहरू मानिसले जस्तै व्यवहार पनि गर्थे रे। त्यसै बेलाको एउटा घतलाग्दो कथा छ यो दुई मितको कथा। अचेलको हेटौँडा नगरको दक्षिणपट्टि एउटा घनघोर जंगल थियो। अहिले जुन ठाउँमा भुटन देवीको मन्दिर छ, ठिक त्यही ठाउँमा त्यस्ताका एउटा विशाल रुख रहेछ। त्यस रुखलाई दुई मितहरूले आफ्नो घर बनाएका थिए। ती दुईमा एउटा लाटो कोसेरो बस्थ्यो भने अर्कोमा चाहिँ हात्ती बस्थ्यो। उनीहरू एक अर्कासित मान्छेकै भाषामा कुरा गर्थे र मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे। आफ्ना मितलाई बोलाउन सजिलो होस् भनी तिनीहरूले नाउँ पनि मान्छेकै जस्ता राखेका थिए। लाटो कोसेरोको नाम थियो नेत्रलाल र हात्तीको नाउँ चाहिँ कर्णकान्त थियो। नेत्रलाल पंक्षी हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो भने कर्णकान्त चाहिँ रुखको फेदमै रात बिताउँथ्यो। दिनभरि ती आफ्ना आफ्ना आहारका खोजीमा एक्ला एक्लै एका एकातिर लाग्थे र साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्किसक्थे र एक अर्कालाई दिनभरि आफूले देखेका भोगेका कुराहरूको बेली विस्तार लगाउँथे। तिनीहरू आफू बीचबीचमा कुरा मात्रै दोचर्दैनथे, परेका बेलामा आफ्ना मितका लागि ज्यानै समेत दिनु परे पनि खुसी साथ दिन्थे, कहिले पछि हट्दैनथे। आजभोलि जताततै स्वार्थको जगजगी भएकोले हामीलाई त्यस्तो मित्रताको उल्लेख हुँदा आश्चर्य लाग्न सक्छ। तर नेत्रलाल लाटो कोसेरो र कर्णकान्त हात्ती भने साँच्ची नै पाइ नसक्नुका मित थिए। रहँदा बस्दा एक दिन यी दुई मितलाई ठूलो आपत आइपरेछ। के भएछ भने नेत्रलाल सधैँ जस्तै घाम अस्ताउने अस्ताउने बेलामा आफ्नो दिउँसोको काम सिद्ध्याइसकेपछि फुर्र उड्दै चुच्चे ढुङ्गो उही टुङ्गो भने चाहिँ आफ्नो रुखमा आइपुगेछ। तर कर्णकान्तले भने त्यस दिन ढिलो गरेको देखेर नेत्रलाल चिन्तित भएछ। चिन्तित हुनु पनि स्वाभाविकै थियो, किनभने कर्णकान्त कहिल्यै पनि घर फर्कन ढिलो गर्दैनथ्यो। हो, नेत्रलाल उड्ने जन्तु भएको हुनाले ऊ टाढा टाढा घुम्न पुगे पनि बेगसित उडेरै समयमै घर फर्किन्थ्यो। तर कर्णकान्त उड्न नसक्ने भएको हुनाले ऊ आफ्नो एमानको जिउलाई जताबाट र जसरी भए पनि त्यस रुखको फेदमा घाम अस्ताउँदा नअस्ताउँदै ल्याइ पुर्याउँथ्यो। त्यस दिन पनि अचम्मै भएछ। हुन पनि घाम अस्ताइसकेछ र पनि कर्णकान्त फर्केनछ। बिस्तारै किराहरूको एकोहोरो किरिरी बढ्दै गएछ। अँध्यारोले चारैतिर झ्वाप्प छोप्दै ल्याएछ र झमक्क साँझ परेछ। नेत्रलालको मन आतेशले छटपटाउँदै गएछ। उसको छाती कति छिद्दा पनि बुरुक बुरुक उफ्रान छाडेनछ। बाबैनी, के भएको यस्तो? यतिका वर्षसम्म यी दुई मितले एक अर्काका साथमा जीवन बिताएका थिए। यस्तो कहिले पनि भएको थिएन। कुनै ऊ जस्तै ठूलो जिउकी ढोई नै पो उसले भेटायो कि? त्यसै मोरीले पो उसको अभिन्न मित्रलाई उसबाट चटक्क चुडाएर लगी कि? हरे, कर्णकान्तले आफ्नो मितलाई बिहानै भनेर गएको भए उसको मुटु यसरी ढुकढुक त हुने थिएन। उसलाई यस्तो असाध्य वेदनाले खग्रास त पार्ने थिएन। हेर्दा हेर्दै आकाशभरि ताराहरू ढकमक्क मकैका फूल जस्तै बर्र उदाए। तर कर्णकान्तको भने कतै अत्तो पत्तो थिएन। ऊ त्यसरी नै बिलायो जसरी दिन बिलाएर गएको थियो, उज्यालो बिलाएर गएको थियो र साँझ बिलाएर गएको थियो। टह टह जुन लाग्दा कम्ती रमाइलो हुँदैन थियो त्यो फाँट। ताराहरू त्यसै गरी चागरै ढाकेर टल्कँदा कम्ती स्वादिलो हुँदैन थियो त्यो वन। तर हरे, कर्णकान्त नै नभएपछि नेत्रलाललाई अब त्यस जुनको के काम, ती ताराहरूको के महत्व? साथी नै नभएपछि नेत्रलालले त्यस रुखलाई छाडे पनि भयो। कर्णकान्तले उसलाई माया मारे जस्तै उसले पनि त्यस वनलाई माया मारे पनि भयो। रात छिपिँदै गयो, तर कर्णकान्तको सुइँकोसम्म पनि नेत्रलालले पाएन। हो, ऊ उडेर खोज्न जान सक्थ्यो, तर त्यसै बेला कर्णकान्त लमक र झमक गर्दै त्यहाँ आइपुग्यो भने उसले पखेटा भ्याटभ्याट गर्यो, विरहको उलुलु स्वर उराल्यो र नरमाइलोसित आङ मर्कायो। अह, उसको मित कतै देखा परेन। जुन यसरी नै पर देखिने नदीको पानीमा टल टल टल्किरह्यो, ताराहरू चिसै चम्किरहे र रात सुलुलु चिप्लिरह्यो। कर्णकान्त हराएको थियो, तर त्यस्तो ठूलो कुराले पनि तिनमा कुनै विरह ल्याउन सकेन। एउटा नेत्रलाल मात्रै त्यसै भुटपिटिरहेको थियो। अब आइपुगी पो हाल्छ कि भन्दै अन्यलमा पिङ खेल्दै गर्दा नेत्रलालले आधा रात सल्लङ्ग बिताएछ। उसको आँखा यसो के लाग्न मात्रै लागेको थियो, कर्णकान्त साह्रै मन्द गतिमा लोथ्र्याङ लोथ्र्याङ मरेको बिरालो काकी च्यापेर टिमीको उकालो लागे जस्तै गरेर आउँदा छेउमा आइपुगेपछि मात्रै उसले देखेछ। के भयो मित कर्णकान्त, आज तपाईँलाई के भयो? साह्रै आत्मीयताका साथ हाँगाबाट तल झरेर नेत्रलालले सोधेछ। म त तपाईँसित सदाको लागि बिदा माग्न आएको, मेरा परम प्रिय मित्र नेत्रलाल। मबाट अन्जानमा वा ख्याल ख्यालमा कुनै नराम्रो बोली वचन वा व्यवहार भएको भए मित जानी क्षमा दिनुहोला, भुलचुक भएको भए माफ गरिदिनुहोला, मायालु स्वरमा कर्णकान्तले भनेछ।
नेत्रलालको मनमा च्वास्स परेछ। होइन, कर्णकान्तले साँच्चै कुनै ढोई भेटे जस्तो छ, नत्र ऊ किन यति ढिलो फर्कन्थ्यो, किन मसित बिदा माग्थ्यो र किन भुलचुक माफ दिनुहोला भन्थ्यो भन्ने उसलाई परेछ। तर कर्णकान्तको अनुहारमा आनन्दको उज्यालो थिएन। त्यस्तो चम्किलो रातमा पनि ऊ औँसी जस्तो वेदनामा चुलुम्म डुबेको जस्तो देखिन्थ्यो। नेत्रलालका खप्पिस आँखाले हात्तीलाई पक्का पनि डरलाग्दै समस्या आइपरेको हुनुपर्छ भन्ने ठम्ब्याए। त्यसैले अत्यन्त स्नेहका साथ उसले भन्यो, तपाईँलाई कुनै आपत आइपरे जस्तो म देख्दैछु। के भयो? आज कहाँ जानुभयो? कस कससित तपाईँको भेट भयो? कसैले बोली वचन पो लगाए कि अथवा तपाईँलाई कुनै रोगले पो भेट्यो कि? कर्णकान्तले सुँड लत्र्याएको लत्र्याई भन्यो, म मर्ने भएँ। मेरो यो विशाल जिउ चोक्टा चोक्टा हुने भयो। नेत्रलाल पक्क पर्दै सोध्यो, कसरी? कुरो के रहेछ भने त्यस दिन बिहान कर्णकान्त नदीको किनारै किनार उत्तरतिर लागेछ। ऊ जीवनमा कहिले पनि त्यस दिशातिर लागेको थिएन। जाँदा अग्ला अग्ला पहाडहरूको बीचमा ऊ पुगेछ। गढतिरै गढतिर हिँड्दा डाँडाहरूको अग्लाई बढ्दै गएछ, ती नागबेली पर्दै गएछन् र मैदानबाट ओझेल परेर ऊ अत्यन्त डरलाग्दो ठाउँमा पुगेछ, जहाँ अचम्मको शान्ति फैलिएको रहेछ। भएन, अब फर्किनु पर्यो भनेर कर्णकान्तले सुँड उचालेर आफ्नो शरीरलाई यसो दक्षिणतर्फ घुमाउनै आँटेको थियो। उसको कानमा अनौठो कल्याङ बल्याङ ठोकिन आइपुगेछ। यस्तो सुनसान ठाउँमा पनि को बस्दा रहेछन् हेर्नु पर्यो भनेर मित नेत्रलाललाई छक्क पार्दै तिनका विषयमा भन्न पाइनेछ भन्ने विचारले कर्णकान्त त्यस होहल्लातिर गएछ। सर्प गुणुलिए जस्तै डाँडाहरूको फेदीतिर जंगलको बीचमा एउटा सानो खुल्ला चौर रहेछ। त्यसमा ठुल्ठुला रुखका मुढाहरू जोतेर आगो बाली त्यसका वरिपरि राक्षसहरू नाचिरहेका रहेछन्। त्यो चौर एउटा असाध्यै राम्रो र ठूलो ओडारमा गएर ठोकिएको रहेछ। राक्षसहरू त्यस ओडारको मुखबाट वाताता पानी बगे जस्तै चारैतिर निस्कँदा रहेछन्। बडे मानको हात्ती एक्कासी त्यहाँ पुग्दा राक्षसहरूले उफ्रँदै त्यसको छेउमा गएर हर्ष प्रकट गरेछन्। हाम्रा राजाले हिजो राति सपनामा हात्तीको मासु खाएको देखेका थिए, आज साँच्चै खान पाउने भए। हामीले पनि हात्तीको मासु चाख्न पाउने भयौँ। सपनामा जे देख्यो विपनामा पनि कहाँ पुग्छ र, कर्णकान्तले विरोध जनाएछ। हामीले ढाँटेको होइन, हिँड हाम्रा राजाका छेउमा गएर आफै सोध भन्दै 20-25 राक्षसहरूले कर्णकान्तलाई ठेलेर ओडारकै मुखमा लगेछन्। हात्ती देख्ने बित्तिकै राल चुहाउँदै सारा राक्षस केटाकेटीहरू तिग्रा ठटाई ठटाई कराउन थालेछन्। आज हात्तीका चोक्टा चाख्न पाइने भयो, आज हात्ती खान पाइने भयो। राक्षसहरूको राजा पनि उज्यालो अनुहार लगाएर ओडार बाहिर आयो। हात्तीलाई धाप दिँदै उसले भन्यो, संयोगको कुरा हो, म मेरा कर्मचारीहरूलाई हात्ती समातेर ल्याउन लगाउँदै थिएँ, त आफै आइपुगिछस्। कुरा के भने मैले सपनामा हात्तीको मासु खाएको थिएँ र मेरो सपना जहिले पनि मिल्छ। तँलाई म अब काटकुट पार्न लगाएर खान्छु, बुझिस् नाङ्लाकाने? मेरो नाउँ कर्णकान्त हो, मलाई कर्णकान्त भनेर बोलाउनुहोस्, कर्णकान्तले भन्यो। कर्णकान्त होस् कि नाङ्लाकाने होस्, के फरक पर्यो र? अब तैँले हाम्रो राजाको सपना पुर्याउनै पर्छ, एउटा राक्षसले बीचमै टिप्पणी गर्यो। तपाई तारे तैँले अब स्वादिलो चोक्टा हुनै पर्छ, अर्काले थप्यो। सपना त सपना हो, त्यो विपना कसरी हुन्छ? कर्णकान्तले सोध्यो। मैले देखेपछि सपना पनि विपना हुन्छ, बुझिस्? मेरो सपना कहिले खेर जाँदैन, राक्षसको राजाले जवाब दियो। कर्णकान्तले धेरै तर्क गर्यो, धेरै बिन्ती गर्यो र धेरै बुझाउन खोज्यो, तर ढुङ्गा जस्तो हृदय भएका राक्षसहरूले पटक्कै मानेनन्। ती उसलाई मारेर खान्छौँ खान्छौँ भनेर कराइ नै रहे, उफ्रि नै रहे। लाख बिन्ती गर्दा पनि कर्णकान्तको केही लागेन, उसले मर्नै पर्ने भयो। अन्तिम अवस्थामा उसलाई आफ्ना परम स्नेही मित्र नेत्रलालको सम्झना भयो। उसले भन्यो, उस भए मलाई मेरा मित्र नेत्रलालसित गएर अन्तिम बिदा माग्न दिनुहोस्। उनीसँग बिदा भएर म सोझै यहीँ फर्किन्छु, फरक पर्ने छैन। राक्षसहरू मानेका थिएनन्, तर राक्षसको राजाले भनेछ, हुन्छ, मर्नुभन्दा अगाडि तेरो साथीलाई भेटेर आइज, तर फर्कनु चाहिँ पर्छ नि। हवस् भनेर कर्णकान्त आफ्नो वासस्थानतिर लागेछ। धेरै तल आइपुगेपछि उसको जम्का भेट एउटा जरायुसित भएछ। त्यस जरायुसित कर्णकान्तले भनेछ, के सपना पनि विपना जस्तै साँचो हुन सक्छ? जरायुले कुरै नबुझी प्याच्च जवाब दिएछ, हुन्छ, किन नहुनु? निकै बेरपछि उसले एउटा अर्नालाई चर्दै गरेको देखेछ। त्यसको छेउमा गएर भनेछ, मलाई एउटा कुरा सोध्नु थियो। के? मुन्टो जुरुक्क उचालेर नाकका पोरा फुलाउँदै अर्नाले सोधेछ, सपनामा देखेको कुरा विपनामा पाइन्छ? कर्णकान्तले आफ्नो समस्यालाई अघि सारेछ। किन नपाउने नि? बोल्दा पनि पैसा पर्ला जस्तो गर्दै अर्नाले घाँस चपाउँदै भनेछ। यसरी कर्णकान्त हात्तीले जससित सोधेछ ती सबैले उसलाई निराशै पारेछन्। कसैले पनि सपना सपनाै हो, त्यो पूरा हुन सक्दैन भनेर भनेनछन्। कर्णकान्तलाई बाँच्ने आशा नभएकोले उसको सम्पूर्ण फुर्ती सेलाएछ। नेत्रलाललाई आफ्ना मितको दयनीय स्थिति देखेर असाध्यै माया लागेछ। उसले भनेछ, मेरा प्यारा मित, त्यसरी मर्नुभन्दा अगाडि नै खुट्टा तान्न तपाईँ जस्तो वीरलाई सुहाउँदैन।
कर्णकान्तले आँखाभरि आँसु पारेर भनेछ, म त अब जाने नै भएँ, मलाई त अब टुक्रा टुक्रा पारेर ती अलक्षण राक्षसहरूले हसुर्ने नै भए, तर तपाईँ भने मलाई सम्झेर चिन्ता नगर्नुहोला, म अब जान्छु पनि। नेत्रलाल कतिचोटि कर्णकान्तको टाउकोमाथि बसेर त्यस जंगलमा घुमेको थियो। एक ताकको कुरा हो, हाँगामा अड्किएर उसको पखेटाको फेदमा चोट लागेको थियो। कर्णकान्त लम्बसार परेर सुतिदिन्थ्यो र नेत्रलाल आफ्नो खुट्टाले बिस्तारै टेक्दै उसको टाउकोमा चढ्थ्यो अनि कर्णकान्त जुरुक्क उठेर साथीलाई यता र उता घुमाउन लान्थ्यो। नेत्रलालको पखेटाको फेदमा दुखिरहन्थ्यो। ऊ कर्णकान्तका मिठा मिठा कुराले गर्दा आफ्ना घाउलाई बिर्सिन्थ्यो। 2-3 महिना यसरी दुई मित सँगसँगै घुमेपछि नेत्रलालको घाउ राम्रैसँग निको भएको थियो। नेत्रलालले त्यसै कुरालाई सम्झेर भन्यो, मितज्यू, उडेर जाउँ भने मैले राक्षसहरू बस्ने ओडा देखेको छैन, देखिहालेछु भने पनि तपाईँभन्दा अगावै त्यहाँ पुगेर के काम? हिँडेर जाउँ भने चम्केको घोडाले त लम्केको हात्तीलाई भेटाउन सक्दैन भने म जाबो लाटो कोसेरोले कसरी सार मिलाउन सक्नु? मेरो घाउ हुँदा तपाईँले कसरी मलाई टाउकोमा राखेर डुलाइरहनुहुन्थ्यो, सम्झना छ? म त्यसै गरी तपाईँको टाउकोमा थपक्क बस्छु र हामी दुईजना राक्षसहरूलाई भेट्न जाउँ। कसो? मैले पो फर्कने बाचा गरेको छु र म फर्कन्छु। तपाईँ किन जाने हो त्यहाँ? मलाई जस्तै तपाईँलाई पनि तिनले काटेर खायो भने? अह मिच्चु, पर्दैन, तपाईँ यहीँ बस्नुहोस्, म मात्रै जान्छु। कर्णकान्तले लाटो कोसेरोलाई रोक्न खोज्यो। नेत्रलाल के मान्थ्यो? उसले भन्यो, एक त तिनले तपाईँलाई नै खान पाउँदैनन् र तपाईँलाई खान नपाएपछि मलाई खाने कुरै उठ्दैन। लौ, तिनले तपाईँलाई खान पाएछन् रे। तपाईँलाई त्यसरी खाइसकेपछि मैले यस संसारमा किन बाँचिरहने? बाँच्यो भने दुवैजना बाँचौँला, मर्यो भने सँगसँगै दुवै मरौँला। त्यसपछि ती दुई मित्र आफ्नो प्यारो रुखलाई छोडेर राक्षसहरूको ओडातिर लागेछन्। घन्टौं लगाएर ती दुईजना ओडारको मुखमा पुगेछन्। नेत्रलाल कर्णकान्तका टाउकोमा चोक्राएर बसिरहेकोले त्यति लामो बाटोमा पनि ती दुईले कुनै बात मारेनछन्। हात्तीलाई लुरु लुरु फर्केको देखेर राक्षसहरूले घेरेछन्। राक्षसको राजा बाहिर निस्केर भनेछ, तँ त वचनको पक्का रहेछस्। त्यतिन्जेल कर्णकान्तको टाउकोमा नेत्रलाल मस्त निन्द्रामा परे जस्तो स्वाङ गरिरहेको रहेछ। राक्षसका राजाको आवाजले झसङ्ग भएर बिउजेको जस्तै गर्दै आँखा उघारेर उसले उच्च स्वरमा भनेछ, खोइ राक्षस राजकुमारी कहाँ छिन्? यहाँ ल्याउनु पर्यो। किन किन हामीले राजकुमारीलाई तेरो अगाडि ल्याउने हौ? एउटा बुस्तिग्रे राक्षसले गर्जन्दै सोधेछ। मसित बिहे गर्न नि किन हुन्थ्यो? मैले भर्खरै सपनामा तिमीहरूकी राजकुमारीलाई बिहे गरेको देखेको थिएँ। नेत्रलालले कुरो बनाएछ। सिल्ली लाटो कोसेरा, सपनामा खोले खाएको भनेको यही हो। सपनामा तैँले हामीले राजकुमारीसँग बिहे गरेको देख्दैमा विपनामा बिहे गर्न पाउँछस् मोरा? राक्षसका राजाले राता राता आँखा पार्दै भनेछ। उसो भए तपाईँले सपनामा हात्तीको मासु खाएको देख्नुभयो भन्दैमा मेरो मितको मासु खान पाउनुहुन्छ त? तपाईँले मेरो मितको मासु खान पाउनुहुन्छ भने मैले पनि तपाईँकी छोरीसँग बिहे गर्न पाउनुपर्छ, बुझ्नुभयो? उस्तै आँखा तरेर नेत्रलालले आफ्नो बलियो तर्क उभ्याएछ। सारा राक्षसहरू जिल्ल परेछन्। हात्ती आयो हात्ती आयो फुस्सा भनेको यही हो भन्दै ती ओडारभित्र गुरुरु पसेछन्। कर्णकान्त अब लमक लमक आफ्नो वासस्थानतिर आफ्ना मित्र नेत्रलाललाई टाउकोमा चढाएर फर्केछ। दुई मित्रहरू त्यसपछि धेरै धेरै वर्षसँग सँगै दुःख सुख बाँडेर बसेछन्। यो कथा कक्षा 10 को पाठ्यपुस्तक महेन्द्रमाला पुस्तकमा पनि प्रकाशित भएको थियो। यो कथा यहीँ सकिन्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तुरन्त आइजाला। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।